नमस्ते। विशेष गरेर आज हामी म्याङलुङ नगरपालिकाको समृद्धि विकास परिवर्तनमा विशेष गरेर 4 साल अगाडि कस्तो थियो म्याङलुङ नगरपालिका, कस्तो बन्यो, यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक र अब कस्तो बनाउनु हुँदैछ त। विशेष गरेर म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाम्फे नगर प्रमुख हामीसँग हुनुहुन्छ। यहाँको विकास परिवर्तन र जनताले भोट दिएर जिताइसकेपछि कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनेर चाहिँ अगाडि बढिरहेको छ त म्याङलुङ समृद्धिको लागि भनेर हामीले विशेष विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ हजुर न्युज 19 टिभीमा मेयर साहबज्यू। विशेष गरेर योभन्दा 4 साल अगाडि जसरी हजुर यो नगर प्रमुख भएर अगाडि आउनुभयो, कस्तो थियो म्याङलुङको अवस्था? विशेष गरेर भौतिक पूर्व क्षेत्रमा यहाँको बाटो, रोड, पिच, ढलान, कङ्क्रिट, झोलुङ्गे पुल र हजुरले त्यसलाई यो 4 वर्षको पिरियडमा के कस्तो संरचनालाई परिमार्जन गरेर सुखी, सम्पन्न र समृद्ध भौतिक पूर्व क्षेत्रमा बनाउनु मेयर साहबज्यू?
धन्यवाद। भौतिक पूर्वाधारको सम्बन्धमा म्याङलुङ नगरपालिकाले धेरै पूर्वाधारहरू गरेका छन्। स्कुलको भवनहरू, बाटोहरू सबै चाहिँ वडा कार्यालय, स्वास्थ्य कार्यालय सबै ठाउँ पुर्याउने व्यवस्था गरेको छ। पिजोड हामीले घर आवासको चाहिँ खरको छानामुक्त कार्यक्रम अनुसार चाहिँ नि करिब करिब हामीले के अरे 600 कति घरमा, 632 घरमा, अब 32 घर मात्र बाँकी छ दिनलाई।
सालमा राख्नु हजुर,
यसैपालि हुँदैछ त्यो खरको छाना मुक्त क्षेत्र बनाउनको लागि अलिकति यसपालि कम्प्लिटली हुन्छ। र दलित आवासको कार्यक्रमहरू पनि प्रशस्त मात्रामा 60-70वटा वितरण गरेका छौँ।
कुन ठाउँमा यो हजुर
यो प्रत्येक वार्डमा पर्छ।
दलितहरूलाई चाहिँ व्यवस्था? अब केही नयाँ योजना,
अब खास योजना भने केन्द्रीय सङ्घीय सरकारले आउने हो। सङ्घीय सरकारले यो यसपालिदेखि फेरि सुरु गर्दैछ।
विशेष गरेर कृषि क्रान्ति, कृषिलाई औद्योगिकरण, कृषिमै आत्मनिर्भरता गरेर सबल बनाउनलाई कृषि फर्महरू, कृषिलाई अत्याधुनिक रूपमा विकास गरेर कृषिमा आत्मनिर्भरता गराएर विशेष गरेर म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाम्फेज्यूले के कस्ता योजना ल्याउनु भयो, के के गर्नुभयो र कृषिमा आधुनिकीकरण र व्यवस्थित गर्नु अब के गर्नुपर्छ होला?
कृषिमा आधुनिकीकरण गर्नुको लागि त अब हामीले त गर्न सक्नेसम्म चाहिँ नि गरेका छौँ, तर अब त्यसमा चाहिँ नि अब हामी मासुमा निर्भर छौँ, त्यस पछाडि सागसब्जीहरूमा निर्भर छौँ, अन्न पानीहरूमा चाहिँ नि खास निर्भरै छौँ। अब यहाँको प्रडक्टिभ चिजहरू चाहिँ नि खास गरेर चाहिँ नि अलैँची, अदुवा, सुन्तलाहरू चाहिँ बाहिर एक्सपोर्ट हुन्छ। अब अरू अरू भन्ने कुराहरू चाहिँ नि साधारणतया चाहिँ नि सुन्तलाहरू, त्यस पछाडि इस्कुसहरू, फर्सीहरू, त्यस पछाडि यस्तो आत्मनिर्भर चाहिँ नि गर्ने कुरामा चाहिँ नि म्याक्साना कृषि सेन्टरबाट हामीले कामयाबहरू गरिराखेका छौँ।
शुद्ध सफा पानी जनताका लागि घर घरमा पानीको व्यवस्थाका लागि के कस्तो अवस्था थियो, कस्तो हजुर?
शुद्ध सफा पानीको लागि हामीले कार्यक्रमहरू गरेका छौँ। यसपालि पनि म्याङलुङ बजारलाई शुद्ध सफा पानी खानेको लागि चाहिँ नि 30-32 लाखको चाहिँ नि योजना कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो प्रदेश सरकारबाट सञ्चालित योजना हो। त्यस कारणले शुद्ध सफा पानी खाने करिब बजार एरियामा चाहिँ शुद्ध सफा खाने पाइन्छ। तर अब गाउँघरमा पनि शुद्ध सफा पानी, मूलको पानी खाने हुनाले त्यो शुद्ध सफा पानी नै
दर्शक नमस्ते। विशेष गरेर आज हामी म्याङलुङ नगरको समृद्धि विकास र परिवर्तनमा विशेष गरेर म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय तुम्बाहाम्फेज्यूले के कस्तो किसिमको समृद्धि विकास गर्नु त, विशेष गरेर वडा नम्बर 9मा भएको विकास परिवर्तन, वडा नम्बर 9को वडाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। त्यहाँको विकास परिवर्तनका लागि विशेष गरेर कोल्ड स्टोर, त्यहाँको वडा कार्यालय र त्यहाँको जुन कभर्ड हल होइन हजुर, जुन विकास र अन्य विकासमा के कस्ता थिए, के के विकास भएर अब अन्य विकासलाई कसरी अगाडि बढिरहेछन् भन्ने विषयमा विशेष कुराकानी गर्नेछु। स्वागत छ सर हजुरलाई।
हजुर नमस्ते।
विशेष गरेर यो जुन कोल्ड स्टोर छ, कति क्षमताको, कस्तो छ, यसलाई कसरी सञ्चालन गर्नुभएको छ र जनताले त्यसलाई कसरी उपभोग गरिरहेछन्?
विशेष गरी यो कोल्ड स्टोर म्याङलुङ नगरपालिका वार्ड नम्बर 9मा चाहिँ 2076-77को वार्षिक बजेट मतलब प्रदेशको 70% लागत साझेदारी र कियाचु किराँत याक्थुङ चुम्लुङ भन्ने एउटा संस्था छ, त्यसको 30% प्रतिशत लागत साझेदारीमा चाहिँ 1000 मेट्रिक टनको कोल्ड स्टोरहरू चाहिँ बनाएर चाहिँ 79 सालमा चाहिँ सम्पन्न भएर चाहिँ अहिलेसम्म चलिरहेको छ। त्यसको क्षमता चाहिँ अब 1000 मेट्रिक टनको हो, तर अब अहिले चाहिँ त्यसमा चारवटा कोठाहरू छन्। चारवटा कोठाहरूमा चाहिँ अहिलेसम्म त्यो कोल्ड स्टोर चाहिँ अब कियाचुमा तहतमै चलिराखेको छ। त्यसमा चाहिँ अब नगरको पनि साझेदारी छ र अब वाडाले पनि केही अब त्यहाँका बिलहरू, बिजुली बिलहरूसम्मको तिर्दिने भन्नेसम्मको योजनाहरूसम्म चाहिँ अब गरेका छौँ।
त्यस्तै छ भनौँ न।
विशेष गरेर वडा कार्यालय बनिरहेछ, कवर्ड हल बनिरहेछ र अन्य विकासहरू के के भयो त हजुर?
विकासका कामहरूमा अब वाडा कार्यालय चाहिँ 2081-82 सालको भौतिक पूर्वाधार मन्त्रालय, हाम्रो माननीय सीता गुरुङ चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो र उहाँको कार्यकालबाट चाहिँ अब 1.5 करोडको चाहिँ वडा कार्यालय बनिएर चाहिँ 2081-82 बजेटमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। र अझै अब त्यसलाई चाहिँ अब सर्नु पर्ने छ, अब त्यो सरिएको छैन भनौँ न अब त्यहाँ। र यस्तै गरी अब तपाईँले कबडलको कुरा गर्नुभयो, त्यो चाहिँ कबलघट चाहिँ विशुद्ध अब वाडाले त्यो एउटा सानो बजेटमा पनि धेरै एउटा उदाहरणीय काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ वाडाको विशुद्ध चाहिँ वार्षिक अथवा त्यसलाई अब हामीले 1.5 लाख 2 लाख गर्दै अहिलेसम्ममा त्यो कबडलमा हामीले 7.5 लाख जस्तोमा चाहिँ खर्च गरेका छौँ र त्यो 7.5 लाखको
हजुर।
बजेटले चाहिँ अहिले त्योसम्मको कबडल चाहिँ अब निर्माण गर्न सफल भएका छौँ।
जस्तो अब के बनाउनुहुन्छ हजुरले वडा कार्यालय, अब वडा नम्बर 9 को विकासका लागि के कस्ता काम गर्नुहुन्छ हजुरले?
वार्ड नम्बर 9 को विकासको लागि अब विशेष गरेर हाम्रो म्याङलुङ नगरपालिका सबै नै एउटा सुक्खाग्रस्त क्षेत्र र अब सिँचाइमा पनि अभाव र खानेपानी पनि अभाव भएको हिसाबले गर्दाखेरि म निर्वाचित भइसकेपछि दुईटा मैले खानेपानीको डिपिआर बनाएको छु।
हजुर हजुर।
त्यो एउटा 11 करोड 11.5 करोड बराबरको चाहिँ बाक्सिला खानेपानी स्किम म्यानपा 9 भनेर चाहिँ एउटा 11.5 करोडको चाहिँ डिपिआर गरिसकेको छ र त्यो चाहिँ प्रदेश सरकार र खानेपानी मन्त्रालयबाट चाहिँ रेडबुकमा पनि परिसकेको छ र यस वर्ष पनि त्यसमा चाहिँ अब कार्यक्रमलाई सञ्चालन गर्नु भनेर चाहिँ 9 लाख बराबरको बजेट चाहिँ प्रदेश सरकारबाट आइसकेको छ। र अर्को पनि हामीले साब्ला खानेपानी भनेर चाहिँ फेरि खानेपानीकै लागि हामीले 6.5 करोड बराबरको चाहिँ डिपिआर गरेको छ। त्यो अब चाहिँ अब अहिले प्रदेशसँग चाहिँ रेडबुकमा पार्नुको लागि अथवा त्यो पहल गरिरहेको छ भनौँ न। र
हाम्रो जस्तो अब अन्त्य अब के विकास, अब नयाँ योजना के ल्याउनुहुन्छ हजुर?
अब नयाँ योजनामा त्यसमै अब अघि पनि मैले तपाईँलाई भने अब खानेपानी र वार्ड नम्बर 10लाई पनि समेटेर चाहिँ हामीले डिपिआर गरेको छौँ। त्यो चाहिँ त्यो आयोजनाको नाम चाहिँ जौबारी गाउँफर्के सिँचाइ उपायोजना भनेर चाहिँ हामीले डिपिआर गरेका छौँ। त्यो चाहिँ अब सङ्घसँग चाहिँ अब पहल गरिराखेको छौँ भनौँ न।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी तेह्रथुम जिल्लाको विशेष गरेर जिल्ला हस्पिटलमा छौँ। यहाँसँग हामीसँग डाक्टर खडक लिम्बूज्यू हुनुहुन्छ। विशेष गरेर यो हामी पुरानो बिल्डिङमा छौँ, अर्को नयाँ बिल्डिङ बन्दैछ तलतिर भव्य। यी सम्पूर्ण सेवा सुविधामा विशेष गरेर तेह्रथुम जिल्लाको यो केन्द्रमा रहेको हस्पिटलले के कस्ता सेवा सुविधा जनतालाई प्रदान गरिरहेछ त, कस्तो किसिमको यो पुरानो हस्पिटलबाट भइरहेछ र नयाँ अर्को निर्माण हुँदैछ त्यहाँबाट के हुन्छ र कस्ता किसिमका सेवा सुविधा अब उपलब्ध हुनेछन् भन्ने विषयमा हामीले तेह्रथुम जिल्लाको डाक्टर खडक लिम्बूसँग विशेष जनताको सेवा सुविधा सम्बन्धी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब हजुरलाई।
नमस्कार, धन्यवाद।
विशेष गरेर यो जुन पुरानो हस्पिटलमा एकदमै बिरामीहरूको चाप छ, कस्तो छ हजुरले सेवा सुविधा कसरी प्रदान गरिराख्नु भएको छ?
अहिले यो पुरानो भवन चाहिँ हैन, यो 2045-46 सालतिर बनेको हो। यसमा चाहिँ पर्याप्त भवन छैन। त्यतिखेरको पेसेन्ट फ्लो हेरेर अहिले चाहिँ हामीलाई भवनको एकदमै अभाव छ हैन। त्यही भए पनि हामीले अहिले यो जुन आधारभूत स्वास्थ्य सेवा नेपाल सरकारद्वारा तोकिएको आधारभूत स्वास्थ्य सेवा सम्पूर्ण हामीले दिइराखेका छौँ र त्यो बाहेक अरू अब हामीले यो अपरेसनद्वारा गरिने प्रसुति सेवा हैन, म आफै अब हाड जोड्नेको विशेषज्ञ डाक्टर भएको कारणले हाड जोड्नेको अपरेसनदेखि लिएर सम्पूर्ण सेवाहरू दिँदैछौँ र अरू मेडिकल अधिकृतहरूबाट प्रदान गरिने सेवा छ। हाम्रोमा सरस्वती भन्दा नेपाल सरकारद्वारा तोकेको
1 2 3 5वटा यो पाँचवटा सेवा भन्दा के के हुन्छ त?
हाम्रोमा अहिले CUNC भनेर हैन अपरेसनद्वारा गरिने गर्भवती सुत्केरी सेवा छ। अर्को हाड जोड्ने तथा नसारोगको हैन विशेषज्ञ सेवा उपलब्ध छ र हाम्रोमा अरू यो आफ्नै हैन अब जस्तै अहिले चाहिँ आफ्नै अस्पतालको फार्मेसी छ, र हामीले यो स्वास्थ्य बिमा कार्यक्रमलाई एकदम व्यापक रूपमा लागू गरेका छौँ। त्यसपछि हाम्रो यो अहिले 17वटा बेड, 23वटा बेड हाम्रो चलिरहेछ। हाम्रो स्वीकृत बेड चाहिँ 15वटा हो।
तर पनि 23वटा चलाउनु भएको छ, जनता धेरै भएकाले, पेसेन्ट धेरै भएकाले।
23वटा चलाइरहेछौँ भएकाले इमर्जेन्सीमा हाम्रो अहिले 12वटा बेड चलिरहेछ होइन।
अब हामीले चाहिँ तेह्रथुम जिल्लाकै नमुना अस्पताल जुन बन्दैछ, यो अस्पताल कति बजेटमा बन्दैछ, कस्तो कतिवटा शय्याको हुन्छ, कुन कुन सेवा सुविधा हुन्छन्, कति डक्टरहरू हुन्छन् र यो तेह्रथुमवासी यो यहाँका जनतालाई र यहाँ वरिपरिका जनतालाई कस्तो सेवा सुविधा प्रदान हुन्छ?
हजुर, हाम्रो अहिले नयाँ बन्दै गरेको भवनको चाहिँ होइन, अब यो 29 करोडको होइन लागतमा बन्दैछ र यो भवनको चाहिँ म्याद चाहिँ होइन यही अहिले चलिरह होइन चैत महिनामा सकिने हो होइन। तर विविध कारणवश होइन अहिले निर्माण सम्पन्न भइसकेको छैन। सायद यो ठेक्काको होइन म्याद थप गर्ने प्रक्रिया पनि अगाडि बढिरह होला। र यो भवन पुरा भइसकेपछि हामीले त्यहाँनिर चाहिँ होइन विशेषज्ञ सेवा मुख्यतया नेपाल सरकारले तोके बमोजिम 50 बेडमा हुने विशेषज्ञ सेवा, हाड जोड्ने नसा रोग होइन, शल्यक्रिया सेवा, प्रसुति सेवा, बाल रोग विशेषज्ञ सेवा, जेनरल मेडिसिन आदि सेवाहरू चाहिँ होइन विशेषज्ञ सेवाहरू दिन्छौँ र त्यति नै डिपार्टमेन्ट रहन्छन्। यो चाहिँ अब 50 बेडको अस्पतालको लागि बनाइएको भवन हो र यो भवन बनेर मात्रै भएन, अब प्रदेश सरकारको मातहतको अस्पताल भएको कारणले सुचारू एग्रिमेन्ट अब पुरानो त अब म्याद सकिसक्यो होइन, अब नयाँ म्याद थप भएर कहिले आउँछ।
कहिलेसम्म सुचारू आउने होला छ सम्भावना एग्रिमेन्ट अनुसार?
अब यो सङ्घीयताले गर्दाखेरि जस्तै यो भवनको निर्माणको जिम्मेवारी होइन सम्पूर्ण कुरो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको भवन शाखाले हेर्ने भएको कारणले हाम्रो अब कुनै पनि हात रहँदैन होइन। त्यही भएर त्यसमा चाहिँ निर्माणको प्रक्रिया चाहिँ के भइरहेछ थाहा हुँदैन।
अब विशेष गरेर अन्तिममा तेह्रथुमवासीका जनतालाई यो हस्पिटलबाट अर्थात् हजुर यहाँको डक्टर हुनुहुन्छ प्रमुख होइन, के सन्देश सुझाव, कसरी स्वास्थ्य तन्दुरुस्ती र फुर्तिलो रहनलाई दुईटा उपाय तिनवटा बताउँदा के गर्नुपर्छ होला यहाँका बासिन्दाले, अर्थात् हजुरको सन्देश सुझाव के रहन्छ जनतालाई?
हजुर, तेह्रथुम जिल्लाका बासिन्दालाई मेरो एकदम पहिलो सुझाव चाहिँ होइन, यहाँनिर पैसा नभएर आउने होइन सेवाग्राही धेरै आउने भएको कारणले होइन 3500 रुपियाँमा 1 लाख बराबरको होइन स्वास्थ्य सेवा पाइन्छ।
3500बाट
त्यही भएर स्वास्थ्य बिमामा होइन आबद्ध हुने होइन सरकारले तोकेको लक्षित वर्गका सम्पूर्ण होइन लक्षित वर्गका सेवाग्राहीहरूलाई पनि बिमामा आबद्ध गराउने र मुख्यतया जनप्रतिनिधिज्यूहरूलाई होइन आफ्नो वार्डदेखि लिएर आफ्नो पालिकामा भएका सम्पूर्ण लक्षित वर्गका सेवाग्राहीहरूलाई चाहिँ बिमामा निःशुल्क नेपाल सरकारद्वारा सुविधा दिएको सुविधा चाहिँ उपलब्ध गराउने चाहिँ आवश्यक सहजीकरण तथा होइन सहजीकरण गरियोस् भन्ने चाहन्छु। र साथै नियमित रूपमा चेक जाँच गराउनलाई पनि अनुरोध गरेँ र यो नेपाल सरकारका विभिन्न स्वास्थ्यका कार्यक्रमहरू सञ्चालनमा छन् होइन।
अबको नयाँ सरकारले तेह्रथुम जिल्लाको यो प्रमुख गन्तव्य हस्पिटललाई के गर्नुपर्छ ठ्याक्कै भन्दा तपाईँले दुईटा के माग गर्नुपर्छ होला?
हाम्रो अब नयाँ सरकारले भन्दा पनि अब होइन कसले गर्ने भन्ने नै दुविधा हो अहिलेको विषयमा।
होइन, अहिलेको त नयाँ सरकार फिक्स हो नि त, उहाँहरूले त गर्नै पर्यो नि त, गर्छु भन्नुभएको छ, अब के गर्नुपर्छ दुईटा माग
होइन नयाँ सरकार अहिले अब तपाईँको कस्तो छ भने होइन नयाँ सरकार भन्दा पनि अहिले अब हाम्रो अस्पताल चाहिँ होइन प्रदेश मातहत भएको कारणले होइन अब सङ्घीय सरकारबाट चाहिँ आवश्यक औजार तथा उपकरणहरू, किनभने हाम्रो बिल्डिङ रेडी हुँदैछ र अर्को कुरो अब सङ्घीय सरकार अन्तर्गतकै पर्ने भएकोले हाम्रो नयाँ निर्माणाधीन बिल्डिङ चाहिँ होइन तुरुन्तै कम्प्लिसनतिर होइन लानेतिर गर्नु पर्यो।
कम्प्लिट गर्नु पर्यो।
त्यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत हुनु पर्यो होइन, त्यसले गर्दाखेरि होइन त्यस्तो गर्नु पर्यो।
हवस् त, न्युज 99 एनपिटिभीमा विशेष गरेर तेह्रथुम जिल्लाको डाक्टर, विशेष गरेर यहाँको प्रमुखज्यूले विशेष जनतालाई सेवा सुविधा छुटो छरितो व्यवस्थित र अब बन्दै गरेको जिल्ला स्तरीय हस्पिटल सहितको सम्पूर्ण व्यवस्थामा जनतालाई राम्रो सुरक्षित सफा सुग्घर र तन्दुरुस्त बनाउन विशेष गरेर उपचारका लागि विशेष प्रावधानका विषयवस्तु र अब हुने सेवा सुविधा राखिदिनु भएकोमा सरलाई धेरै धेरै thank you very much. म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय तुम्बाम्फेज्यूले यहाँको बस पार्कलाई व्यवस्थापन गुणस्तर र राम्रो बनाउन गरेको प्रयासहरूमा के कस्तो काम भए र वडा नम्बर 2 को समृद्धि विकासमा अब भएका काम योजनालाई विशेष गरेर स्थानीय युवा जागरुक हुनुहुन्छ, उहाँले यहाँको विकास परिवर्तन समृद्धिलाई प्रस्तुत गर्नुहुन्छ। स्वागत छ सर हजुरलाई न्युज 9 टिभीमा।
नमस्ते।
विशेष गरेर यो तपाईँले थाहा पाउँदा यतापट्टिको रोड यो यहाँको सम्पूर्ण कस्तो थियो?
यहाँ हामीले थाहा पाउँदाखेरि भन्दाखेरि यहाँनिर एउटा माछा पोखरी थियो, यो वरिपरि सबै जङ्गल थियो।
हजुर,
हामी 2-4 वर्ष के बाहिरतिर गएर आउँदाखेरि यो बस पार्क उद्घाटन भइसकेको रहेछ, यहाँ भवनहरू बनिसकेको रहेछ। अब
जस्तो यो बनेर कस्तो लागिरहेछ तपाईँलाई? यो कतिको यसले म्याङलुङका यहाँका जनतालाई यो नयाँ बस पार्कले सुसज्जित व्यवस्थापन र आधुनिक बस पार्क बन्छ होला हजुर?
यो आधुनिक बस पार्क बन्नु भनेको चाहिँ यो यतापट्टिको बाटो खुल्यो भने चाहिँ राम्रो हुन्छ।
यही बाटो?
हजुर, यो बाटो जुन तमर कोरिडोरको बाटो खुल्यो भने चाहिँ यो धेरै राम्रो हुन्छ।
हजुर।
र पनि बजारबाट बसहरू यहाँ ल्याउन सक्यो भने 2 नम्बर वडालाई पनि राम्रो हुन्छ। र बजारतिर
मेयर साहबले यो तयार गरिदिनु भएकोमा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबले यो गर्नुभएको धेरै राम्रो हो। अहिले यतिमा हामीले अब एउटा अपर्च्युनिटी पनि पाएका छौँ। अब यही ठाउँमा मैले अब
अन्य के काम निर्माण भयो त यहाँ यसो वडा नम्बर 2 मा यता विकास परिवर्तन समृद्धि तपाईँले यसो आँखाले देखेको?
भनेको यो बाटो पिचहरू भयो।
ए यो पनि भयो, यो थिएन पहिला।
हजुर, यो बाटो पिच भयो, यो थिएन।
हजुर
यहाँबाट उता पेट्रोल पम्प पनि सञ्चालनमा आइसकेको छ।
हजुर हजुर
पेट्रोल पम्प पनि सञ्चालन भएको अहिले 6 महिना जति भयो।
हजुर
यो बाटो पुरै अहिले पिच हुँदैछ।
हजुर।
अब बिस्तारै बिस्तारै गरेर कोरिडोरको पुल पनि बन्छ होला, त्यो चाहिँ चाँडै बनोस् भन्ने आशा छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ अबको विकास परिवर्तन एक वर्षको?
अबको विकास परिवर्तन भनेको चाहिँ तमर कोरिडोरको पुल बन्योस्, यो भयो।
तमर कोरिडोर त्यो प्रोजेक्टबाट बन्नु पऱ्यो, त्यो बनिसक्दा यहाँ सुगम हुन्छ एकदम।
हजुर, यो चाहिँ बनिसकोस्। यो भयो भने म्याङलुङवासीलाई तल धरानतिर झर्नु पनि धेरै सजिलो र धेरै छिटो पनि पर्छ।
कति टाइम लाग्छ यहाँबाट
यहाँबाट लगभग 1.5 घन्टामा हामी धरान पुगिन्छ, 1.5 देखि 2 घन्टामा धरान पुगिन्छ।
पुल हुनु मात्रै? त्यस्तो छिटो हुन्छ।
कोरिडोरको बाटो भनेको अलिक छिटो छ।
हस् त न्युज 19 टिभीमा विशेष गरेर म्याङलुङको विकास परिवर्तन र नयाँ बस पार्कले अबको म्याङलुङका बासिन्दालाई नयाँ आयाम, नयाँ सुन्दर सफा र व्यवस्थित गुणस्तर र आधुनिक बस पार्क बनाउन विशेष गरेर उहाँले युवाले विशेष विचारधारणा र यहाँको समृद्धि विकासमा आफ्ना विचार राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you. हजुरले एक सालमा राख्नुभएको
हामीले घर आवासको चाहिँ खरको छानामुक्त कार्यक्रम अनुसार चाहिँ नि करिब करिब हामीले के अरे 600 कति घरमा 632 घरमा, अब 32 घर मात्र बाँकी छ दिनलाई, यसैपालि हुँदैछ। त्यो खरको छाना मुक्त क्षेत्र बनाउनको लागि अलिकति यसपालि कम्प्लिटली हुन्छ। र दलित आवासको कार्यक्रमहरू पनि प्रशस्त मात्रामा 60-70वटा वितरण गरेका छौँ।
कुन ठाउँमा यो हजुर?
यो प्रत्येक वार्डमा पर्छ।
दलितहरूलाई चाहिँ व्यवस्था। अब केही नयाँ योजना
अब खास योजना भने केन्द्रीय सङ्घीय सरकारले आउने हो। सङ्घीय सरकारले यो यसपालिदेखि फेरि सुरु गर्दैछ।
विशेष गरेर कृषि क्रान्ति, कृषिलाई औद्योगिकरण, कृषिमै आत्मनिर्भरता गरेर सबल बनाउनलाई कृषि फर्महरू, कृषिलाई अत्याधुनिक रूपमा विकास गरेर कृषिमा आत्मनिर्भरता गराएर विशेष गरेर म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङज्यूले के कस्ता योजना ल्याउनु भयो, के के गर्नुभयो र कृषिमा आधुनिकीकरण र व्यवस्थित गर्नु अब के गर्नुपर्छ होला?
कृषिमा आधुनिकीकरण गर्नुको लागि त अब हामीले त गर्न सक्नेसम्म चाहिँ नि गरेका छौँ, तर अब त्यसमा चाहिँ नि अब हामी मासुमा निर्भर छौँ, त्यस पछाडि सागसब्जीहरूमा निर्भर छौँ, अन्न पानीहरूमा चाहिँ नि खास निर्भरै छौँ। अब यहाँको प्रडक्टिभ चिजहरू चाहिँ नि खास गरेर चाहिँ नि अलैँची, अदुवा, सुन्तलाहरू चाहिँ बाहिर एक्सपोर्ट हुन्छ। अब अरू अरू भन्ने कुराहरू चाहिँ नि साधारणतया चाहिँ नि सुन्तलाहरू, त्यस पछाडि इस्कुसहरू, फर्सीहरू, त्यस पछाडि यस्तो आत्मनिर्भर चाहिँ नि गर्ने कुरामा चाहिँ नि म्याक्साना कृषि सेन्टरबाट हामीले कामयाबहरू गरिराखेका छौँ।
शुद्ध सफा पानी जनताका लागि घर घरमा पानीको व्यवस्थाका लागि के कस्तो अवस्था थियो, कस्तो?
शुद्ध सफा पानीको लागि हामीले कार्यक्रमहरू गरेका छौँ।
हजुर,
यसपालि पनि म्याङलुङ बजारलाई शुद्ध सफा पानी खानेको लागि चाहिँ नि 30-32 लाखको चाहिँ योजना कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो प्रदेश सरकारबाट सञ्चालित योजना हो। त्यस कारणले शुद्ध सफा पानी खाने करिब बजार एरियामा चाहिँ शुद्ध सफा खाने पाइन्छ। तर अब गाउँघरमा पनि शुद्ध सफा पानी मूलको पानी खाने हुनाले त्यो शुद्ध सफा पानी नै हुन्छ।
विशेष गरेर अब यो म्याङलुङ नगरपालिका कसरी नाम रह्यो र यहाँ पर्यटकीय क्षेत्रहरू के के छन्, स्वदेशी विदेशी आगमनको केन्द्रबिन्दु हब बनाउन हजुरले 4 वर्षमा के गर्नुभयो र अब नयाँ योजना के ल्याउनुहुन्छ र पर्यटकको नम्बर 1 म्याङलुङ नगर बनाउन हजुरले के गर्नुपर्छ होला र केन्द्र सरकार स्थानीयदेखि के योजना ल्याउनुपर्छ होला?
यो पर्यटक हब बनेको चाहिँ नि तेह्रथुम जिल्लाको लालीगुराँस एरिया चाहिँ नि टिएमजे एरिया हो। त्यस कारणले त्यो टिएमजे एरियालाई चाहिँ नि प्रडक्सन एउटा उत्पादनमूलक चाहिँ नि गर्नुपर्छ र खास गरेर यहाँको मठ मन्दिरहरूलाई चाहिँ नि जीर्णोद्धार गर्ने कुराहरू गरिएको छ। र अब अरू भन्ने कुराहरू चाहिँ नि जस्तै अब पर्यटनको भाषा संस्कृति संरक्षण गर्ने कुरा गरिएको छ। अरू चाहिँ साधारणतया यस्तै चल्दैछ। अनि यो ढाकाको राजधानी भएको हुनाले यसलाई ढाकाको राजधानीको प्रचार प्रसार अभियानमा व्यापक रूपमा लागिरहेको छौँ।
हजुरले चाहिँ त्यसका लागि के कस्ता व्यवस्था ल्याउनुपर्छ र नयाँ प्रवर्धनका साथ ढाकालाई अझै उत्कृष्ट बनाउन के गर्नुपर्छ होला हजुर?
ढाकालाई उत्कृष्ट बनाउनको लागि ठुलो फ्याक्ट्री चाहिन्छ, अनि यहाँबाट एक्सपोर्ट गर्न सक्नुपर्छ र यसलाई नयाँ प्रविधिद्वारा लान सक्नुपर्ने तयारी गर्नुपर्ने हुन्छ। नयाँ प्रविधि ल्याउनलाई चाहिँ नि करोडौँको योजना चाहिन्छ।
यहाँ विशेष गरेर आर्थिक स्रोत, कर सङ्कलन, त्यो विशेष गरेर चाहिँ नगरपालिकालाई समृद्ध बनाउन त्यस्तो 4 वर्षमा के
केही पनि छैन। आर्थिक उन्नति कर चाहिँ नि यहाँनिर सीमित मात्रामा उठ्छ,
दर्शक नमस्ते। विशेष गरेर म्याङलुङ नगरपालिकाको यो वडा नम्बर 2 मा उज्जवल ढाका टोपी तयारी हुँदैछन्। एकदमै हाम्रो सिस्टर, दिदी, म्याम, बोजू सबैजनाले काम व्यस्त हुनुहुन्छ। त्यसका बावजुद यसबाट कसरी आत्मनिर्भरता स्वरोजगार बन्न सकिन्छ, हाम्रो सिस्टरसँग केही विशेष कुराकानी गर्नेछु। स्वागत छ न्युज 9 टिभीमा हजुरलाई। विशेष गरेर यो जुन हजुरहरूले एकदमै बुनिराख्नु भएको छ, यसबाट कतिको यो आम्दानी, स्वरोजगार र आफ्नो जीविकोपार्जन गर्न सकिन्छ होला हजुर?
जीविकोपार्जन भन्नको लागि चाहिँ अब हामीले जति गर्नु सक्यो उति अहिलेसम्म चाहिँ गरिराखेको छौँ होइन, भइराखेको छ। अब यहाँ जस वरिपरि हाम्रो इष्टमित्र दिदीबहिनीहरूले सबैले अहिलेसम्म गरिराखेको छौँ, भइराखेको छ सकेसम्म चाहिँ।
जस्तो यो चाहिँ कसरी तपाईँहरू यो काममा अगाडि बढ्नुभयो हजुर?
हामीले चाहिँ अब एउटा सुरुमा त हामीलाई थाहा थिएन उज्जवलता ढाका उद्योग छ भनेर हामीले थाहा भयो। थाहा भएपछि हामीले उहाँसँग कन्ट्याक्ट गरेर आएर हामीले उहाँले सिकाउनु भयो र अहिले चाहिँ हामीले उहाँले सिकाएको मार्फतमा हामीले गरिराखेको छौँ।
जस्तै यो एकजनाले चाहिँ कति आम्दानी, कति यसलाई बिक्री वितरण र कसैले गर्न चाहनुभयो भने कसरी यो पेसा गर्ने होला त हजुर?
अब यो सकेसम्म चाहिँ आफूले नसके पनि अरू कसै मार्फत सहयोग गरेर यसरी कसरी गर्नु सकिन्छ भनेर आफूभन्दा ठुलो मान्छेलाई सोधखोज गरेर गर्नु सकिन्छ।
यसलाई जो घरमा बसिराख्नुहुन्छ, जो बेरोजगारी हुनुहुन्छ, त्यत्तिकै आराम गरेर बस्नुहुन्छ, आफ्नो सिप आफ्नो कलाले आत्मनिर्भरता बढाउनु होइन, आफू दरिलो हुनु कसरी गर्ने त यो?
हजुर हजुर। यो चाहिँ अब हामीले अलिकति जानिराखेको छौँ र साथीभाइहरू दिदीबहिनी अथवा दाजुभाइ होइन सबैले हामी सबै अब
कसरी चाहिँ यो काम गर्ने त हजुर? अब तपाईँ त गुरु हुनुहुन्छ, एकदम खतरा, तपाईँ आम्दानी गर्नुहुन्छ, आफू स्रोत साधन जुटाएर आफै तपाईँको चाहिँ सामान निर्माण गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, आम्दानी गर्नुहुन्छ। अब यो चाहिँ कसरी गर्ने त हजुर? अब म्याङलुङका नगरपालिकाका कोही महिलाहरू आत्मनिर्भरता बन्छु म बेरोजगार भएँ, मलाई स्वरोजगार चाहियो, म सिप गर्छु भनेलाई कसरी गर्ने त यो?
यसलाई अब उहाँले आएर हामीले गर्छौँ यसरी हामीले सिकाउनु भन्यो भने हामी सिकाउनुमा तयारी छौँ। अहिलेसम्म हामीले सिकाइराखेको पनि छौँ।
नगरपालिकाले यसका लागि चाहिँ के गर्दै हुन्थ्यो? यो उद्योगलाई, यो ढाका टोपीलाई अझै व्यवस्थित गर्नलाई नगरबाट, सरकारबाट के गर्नुपर्छ होला? व्यवस्थित गर्न, अझै ठुलो बृहत रूपमा यसलाई आधुनिक तरिकाबाट अगाडि बढाउन के गर्नुपर्छ होला हजुर?
सकेसम्म अब उहाँहरूले सहयोग गरिदिए अलिकति अगाडि बढ्नु सकिन्थ्यो भन्ने चाहिँ आशा छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ यो सम्बन्धी, यो औद्योगिकमा यसलाई कस्तो भूमिका खेलिदिनु पर्यो तपाईँहरूका लागि?
अब सकेसम्म त मेयरहरूले अब यसरी अब गरौँ है भनेर चाहिँ यस्तो गर्नु र यसरी अब हामी सहयोग गर्छौँ भन्यो भने हामी अलिक बढ्नु सक्छौँ भन्ने हजार बनाउँथ्यौँ, गर्नु सकिन्थ्यो।
अझै 100 बनाउँथ्यौँ भने 1000 बनाउँथ्यौँ होइन?
सबैजनालाई यसो गरौँ है भनेर हाइस्टे गरेर सबैलाई गर्नु सकिन्थ्यो।
हवस् त, न्युज 9 टिभीमा विशेष गरेर आत्मनिर्भरता, स्वरोजगार र आफू आत्मनिर्भरता मात्रै नभए आफू सबल र आफूमै केही कला क्षमतालाई प्रस्तुत गरेर आत्मनिर्भरता जुन हाम्रो यो ढाका टोपी होइन निर्माणमा हाम्रो दिदीबहिनीले गर्नुभएको छ, उहाँहरूले आफ्नो विचारधारणा व्यस्त हुनुहुन्छ एकदमै। यो परको तान उहाँले बुझाउनु हुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद छ sister, thank you very much.
त्यस्तै 1 करोड जति कर उठ्छ, त्यो पनि उको साधनतया यस्तो व्यवस्थापन पक्षबाट उठ्ने करहरू मात्र उठ्छ, अरू खास ठुलो करको दायरा चल्दैन।
हजुर, विशेष गरेर म्याङलुङको समृद्धि विकासमा धेरैजना उम्मेदवार दिँदा म्याङलुङ नगरपालिकाका जनताले सञ्जय कुमार तुम्बाम्फे नगर प्रमुखज्यूले अत्यधिक रूपमा मन पराएर भोट दिएर जिताउनु भयो। फेरि पनि त्यस्तै समय आएछ भने जनताले फेरि पनि तपाईँलाई माया स्नेह गरेर फेरि पनि अर्को ठाउँमा पुर्याउनेछन्। विशेष गरेर अन्तिममा म्याङलुङ नगरपालिकाको बासिन्दालाई नगर प्रमुखज्यूले विशेष सम्बोधन, सूचना, सन्देश र तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ हजुर?
नगरवासीहरूलाई म विनम्र अनुरोध गर्दछु समृद्धिको लागि, खास गरेर के भने समृद्धि गर्नुको लागि चाहिँ नि राष्ट्रिय स्तरको योजनाहरू आउनुपर्ने हुनु आवश्यकता पर्दो रहेछ। राष्ट्रिय स्तरको योजनाहरू खास गरेर यो तमरको बाटो, तमरको पुल अनि जिर्खिम्ती मेनसेम बाटो, त्यस पछाडि ओख्रे जाने बाटो अनि लामी बगर जाने बाटोहरूलाई चाहिँ मेन विस्तारित गर्नुपर्ने आवश्यकता भएको छ। तमरको पुल यसपालि बनिन्छ भन्ने लागेको थियो, अब अर्को साल बनिन्छ होला। त्यस पछाडि अब मेन कुरो ठुलो योजना परियोजना चाहिन्छ, जस्तै अब पिच रोड बनाउनलाई करोडौँको योजना चाहिन्छ। सङ्घीय सरकारबाट गरिनुपर्ने योजनाहरूबाट मात्र सम्भावना छ त्यो कुराहरू चाहिँ।